दर्शकवृन्द नमस्कार। तपाईलाई हामी आज पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ यो हाम्रो प्रसारण कार्यक्रम समर्पण राष्ट्रका लागिमा र नेपालको पहिलो र एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा हरेक हप्ता ठिक यसै बेला कार्यक्रम समर्पण आउने गर्दछ। र खास गरी कार्यक्रम समर्पणमा हामी देशको लागि, माटोको लागि र राष्ट्रको लागि योगदान पुर्याउनुभएका, आफ्नो जीवन खर्चिनुभएका, आफ्नो जीवनकाल खण्डमा थुप्रै समय देशको योगदानमा बिताउनुभएका व्यक्तित्वहरूसँग, तिनै पुरुषहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ, बातचित गर्ने गर्छौँ र प्रेरणाका कुराकानी पनि हामीले गर्ने गर्छौँ, राष्ट्रप्रेमका कुरा हामी गर्ने गर्छौँ र आमाका कुराकानी हामी गर्ने गर्छौँ। र यसै सन्दर्भमा एउटा देशको एउटा मौलिक पहिचान र देशको पहिचानको एउटा महत्त्वपूर्ण पाटो हो सङ्गीत। सङ्गीत जो सुकैलाई पनि मनपर्छ र सङ्गीत बिनाको मानव जीवनको परिकल्पना गर्न सकिँदैन पनि भनिन्छ। र हाम्रो नेपालको पनि आफ्नै सङ्गीत माहौल छ। आज हामीले एकजना विशिष्ट सङ्गीतकर्मी, सङ्गीत योद्धा, सङ्गीतकारसँग हामीले कुराकानी गर्दैछौँ। स्टुडियोमा आइसक्नु भएको छ वरिष्ठ सङ्गीतकार बुलु मुकारुङ। उहाँसँग हामीले समग्र नेपालको साङ्गीतिक अवस्था, यसभित्रका समसामयिक कुराहरू पनि आजको कुराकानीमा रहनेछन्। हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार बुलु मुकारुङ। धेरै स्वागत छ सर।
धन्यवाद।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
के गर्दैछु भन्दा पनि अहिले म आजै चाहिँ अलिअलि रेकर्डिङमा थिएँ।
ए हजुर हजुर।
केही रेकर्डिङ गीतहरू रेकर्डिङ भइरहेछन्। योभन्दा केही दिन अगाडि अब पुस्तक पनि प्रकाशन भएको छ, यहाँहरूलाई पनि जानकारी हुनसक्छ।
एउटा सङ्गीतकारहरूको अभिलेख, त्यो विषयमा, यो महत्त्वपूर्ण विषयमा हामी एकैछिनपछि आउँछौँ नै।
हजुर, नेपाली सङ्गीतको अभिलेख भन्ने।
यस विषयमा थुप्रै केही कुराकानी गर्न पनि मन लागिरहेको छ।
हजुर
र खासमा रेकर्डिङ आज मात्रै पनि तपाईँले गराएर आउनुभयो, त्यसमा अलि पछिल्लो दिनहरूमा त्यसमा पनि व्यस्त हुनुहुन्छ।
हजुर।
र खासमा कस्ता गीत सङ्गीतमा, कस्तो खालको सङ्गीतमा तपाईँको रुचि भयो, अलिकति दर्शकलाई पनि जानकारी दिनुहोस् न तपाईँ आफैबाट।
रुचि चाहिँ मैले सबै खालका लोक परिवेशलाई समेट्ने खालका, सहरी जीवन अथवा विरह वेदनाले पिल्सिएका वा भक्ति, भावभक्ति, प्रार्थना आदि गरिएका, देशभक्तिले ओतप्रोत भएका सबै खालका गीतहरू चाहिँ मैले चाहिँ गरेको छु, गर्न रुचाउँछु।
हजुर।
मलाई यो पर्टिकुलर यो चाहिँ म गर्छु र यो चाहिँ गर्दिनँ भन्ने छैन। सबै खालका गीतहरू जो अब अहिले चाहिँ हाम्रा गीतकारहरू, अहिले सशक्त गीतकारहरू थुप्रै आउनुभएको छ, उहाँहरूले गीत दिनुहुन्छ, मलाई अब त्यही ढङ्गका गीतहरू म गर्छु।
ए भनेपछि एउटा ऊर्जा थप्ने खालका सङ्गीतमा पनि तपाईँको विशेष रुचि रह्यो।
हजुर हजुर हजुर
र खासमा तपाईँ पूर्वको मान्छे है, पश्चिमका सङ्गीतसँग पनि तपाईँ खेल्नु भएको छ।
हजुर। अब नेपालको पूर्व र पश्चिमको हिसाबले पनि म अलिअलि जानकारी राख्छु र अब पूर्वीय सङ्गीत भन्नाले पूर्वीय हाम्रो चाहिँ भारतवर्ष भनौँ अथवा पूर्वीय भनेर जुन किसिमले हामी अहिले व्याख्या गरिरहेछौँ र पाश्चात्य भनिरहेको छौँ, वेस्टर्न म्युजिक, इस्टर्न म्युजिक र वेस्टर्न म्युजिक भनिरहेको छौँ, त्यसमा पनि मेरो केही रुझान छ, रुचि छ त्यस्तो।
जस्तै नेपालको समग्र एउटा साङ्गीतिक अवस्था, जो कि अहिले अघि पनि मैले भने कि तपाईँ पूर्व पश्चिम सबैका भाकाहरूसँग तपाईँ खेलिसक्नु भएको छ, खेलिरहनु भएको छ है। तपाईँले खास नेपालको बनावट चाहिँ तपाईँले खास यो कोणबाट हेर्दा कस्तो पाउनुभयो तपाईँले खासमा चाहिँ?
अब मैले यो चाहिँ हाम्रो चाहिँ नि लोक संस्कृतिको पाटोबाट अथवा त्यो दृष्टिकोणबाट, त्यो छिद्रबाट हेर्दाखेरि अत्यन्त हार्दिक, अत्यन्त सम्मेलनको संस्कृति भएको यो मुलुक हो। तपाईँ पूर्वको चाहिँ माथि ताप्लेजुङ जानुहोस् वा तल चाहिँ घैलाडुबामा झर्नुहोस् झापामा, वा माथि लिम्पिया धुरामा जानुहोस् वा तल तल अत्तरियामा झर्नुहोस् पश्चिमको, या तपाईँ गण्डक क्षेत्रमा जानुहोस्, या यहीँ हाम्रो चाहिँ नि भर्खरै सिन्धुली गढीतिर जानुहोस्, वा तपाईँ यहाँबाट तल चाहिँ सिधै सप्तरी जानुहोस् या सोलु जानुहोस्, यो बिचमा रहेका हाम्रा लोक संस्कृतिहरू जो छन्, जो बसोबास गर्ने आफ्ना यी हाम्रै नेपाली दाजुभाइहरूले अप्नाइरहेका छन्, जसले चाहिँ एउटा परम्पराको रूपमा अगाडि बढाइरहेका छन्, त्यो अत्यन्त राम्रो छ। अत्यन्त चाहिँ हामीले चाहिँ हृदयले ग्रहण गर्ने खालका छन् र त्यहाँ जसरी मान्छेहरू मिलेर बसेका छन् त्यस्तै छ हाम्रा, त्यस्तै छन् हाम्रो लोक सङ्गीत नै त्यस्तै छ।
हाम्रो परिचय नै यही हो जस्तो लाग्छ तपाईँलाई है? भनेपछि एउटा एकापट्टिको सम्प्रदाय समूहको सङ्गीत कला संस्कृतिलाई अर्कोपट्टिको समुदायले पनि सत्कार गरेको, हार्दिकता प्रकट गरेको
हाम्रो त कस्तो छ भने एउटै डाँडाको हाम्रो डाँडा एउटा डाँडा यता भनौँ न, अब यता पाल्पा है, यतापट्टि अलि वरतिर चाहिँ नि तपाईँको चाहिँ नि अब तपाईँको स्याङ्जा भनौँ, वालिङ भनौँ, ती रोइला ती कौडा, कस्तो खोइ त्यहाँ झगडा देखिँदैन, एकदम मिलेको छ।
त्यो अवस्था कस्तो छ? स्याङ्जा।
एकले अर्कालाई सम्मान गरेका छन्, एकले अर्कालाई चाहिँ माया गरेका छन् र त्यो ढङ्गको संस्कृति छ नेपालमा, त्यो देखिन्छ।
र यो एउटा समग्र पहिचान पनि हो सङ्गीत देशको।
देशको अब लोक सङ्गीत, लोक धरोहर, लोक चाहिँ भाषा, यो लोक पर्व, लोक परम्परा त अब यो हाम्रो नेपालको एउटा पहिचान हो। हामीले केही नै अब बाहिर विदेशमा नै हामीले चाहिँ केही लिएर जानु पर्यो, नेपालको प्रतिनिधित्व गर्नु पर्यो भने अब यिनै हुन् हाम्रा चाहिँ परिचयहरू।
जस्तै तपाईँले लोक सङ्गीतको कुरा गर्दा यसमा खास सङ्गीतकारहरू, नयाँ पिँढीहरूको यो लोक सङ्गीतप्रतिको चासो चाहिँ कस्तो छ?
अहिले धेरै बढेको छ। तपाईँको आधुनिक ब्यान्ड बनाउने वेस्टर्न बाजाहरू बजाइरहेका चाहिँ अहिले नेपाली हाम्रो चाहिँ युवा पुस्ताहरूले पनि लोक चाहिँ हाम्रा लोकधुनहरूलाई, ती लोकधुनहरूलाई चाहिँ मिश्रित गरेर सम्मिलन गरेर, फ्युजन भन्छ नि आजभोलि, त्यो किसिमको सम्मिलन गरेर सम्मिश्रण गरेर एउटा नयाँ खालको सङ्गीत चाहिँ उत्पादन गरिरहेको देखिन्छ। त्यो चाहिँ एउटा बडा राम्रो कुरा हो।
हजुर हजुर।
र लोक बाजाहरूलाई पनि आधुनिक बाजाहरूसित एसेम्बल गर्ने, मिसाएर बजाउने त्यो भइरहेछ। त्यसले गर्दाखेरि दुई ढङ्गले नै त्यसको चाहिँ विकास भइरहेको छ। र एउटा चाहिँ हाम्रो नेपाली लोक बाजाहरूलाई पनि एउटा चाहिँ विस्तारण गर्ने, एउटा प्रवर्धन गर्ने र संरक्षण गर्ने र त्यो बाजाको चाहिँ नि महत्त्व देखाउने। त्यो बाजा छ भने अहिले होइन, अब तपाईँको चाहिँ 500 हजार वर्ष अगाडि नै जन्मिएको चाहिँ अब आधुनिक पाश्चात्य बाजाहरूको चाहिँ बिचमा हाम्रो नेपाली लोक बाजा, प्राकृतिक बाजा पनि त्यो पनि बज्न सक्छ र त्यसको पनि मिठास उति नै हुन्छ भन्ने त्यो खालको महत्त्व चाहिँ देखाइरहेका छन्। अहिलेको पुस्ताहरूलाई हामीले चाहिँ एउटा चाहिँ अवमूल्यन गरेर सोच्नै हुँदैन, एउटा डिभ्यालुट गरेर सोच्नै हुँदैन।
त्यही त, अब जस्तै जसरी युवा पुस्ताहरू यसमा लागि परिरहेका छन्, चासो देखाइरहेका छन् होइन, तर चासो देखाइसकेपछि त्यसको परिणामको पनि कुरा आउँछ।
हजुर हजुर,
परिणाम चाहिँ कस्तो छ?
परिणाम राम्रो छ। किन भनेपछि तपाईँको नेपालकै लोकधुनलाई हाम्रो चाहिँ पूर्वीय बाजाहरूमा मिसाएर सुरसुधाहरू अगाडि गए। अहिले कुटुम्बहरू छन्, अर्को एउटा चाहिँ अरू अरू नयाँ नयाँ ब्यान्डहरू थुप्रै त्यस्ता खालका चाहिँ ब्यान्डहरू देश विदेशमा एक्सप्लोर भएर गएको छन्। जस्तै हाम्रै नेपथ्यले गएर चाहिँ बेलायतमा त्यत्रो चाहिँ 8औं 10औं हजारको बिचमा पनि चाहिँ आफ्ना चाहिँ लोक प्रस्तुतिहरू गरेर आए, आफ्ना नेपाली गीतहरू गाएर आए, जसले उनीहरूलाई एउटा जीविकोपार्जन र आफूलाई चाहिँ बचाउने र त्यही सङ्गीतमा लागिराख्ने एउटा अभिप्रेरणा जीवन, त्यो अभिप्रेरणा मात्रै होइन, एउटा जीवन पनि दियो। मान्छेलाई बाँच्ने आधार, मान्छेले बाँच्ने आधार भएपछि सबैले चाहिँ अब लुटपाटमै लाग्नु परेन नि।
हो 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 हो, एकदम एउटा सन्तुष्टि भएपछि सबै कुरा गर्न सकिन्छ है, त्यो कुरा हो।
सन्तोष हो। हजुर हजुर
अब तपाईँ धेरै अनुभवी पनि मान्छे, तपाईँ एउटा काम अनुभव सबैमा चाहिँ तपाईँ अगाडि नै हुनुहुन्छ, तपाईँको उमेरले पनि तपाईँको कामले पनि सबै कुराहरूले।
हजुर हजुर
जस्तै मैले एउटा जिज्ञासा के भने, जस्तै नेपाली गीत सङ्गीत हामी स्वयं नेपाली, हामी आफैले त एउटा स्वाभाविक रूपमा सुन्छौँ नै होइन, जो विदेशी राष्ट्रहरू अरू राष्ट्रहरू जसले नेपाली भाषा बुझ्दैनन् होइन, जस्तै उनीहरूका लागि कस्ता खालका नेपाली गीतहरू चाहिँ प्रभावकारी हुन सक्छन्?
हजुर हजुर हजुर। अब प्रभावकारी चाहिँ के छ भने उनीहरूले प्रभावकारी कसरी हुनु?
जस्तै मैले भन्न खोजेको अन्य मुलुकहरूमा सङ्गीत मार्फत नेपालको परिचय दिँदा कस्ता खालका सङ्गीतले चाहिँ टेवा पुर्याइरहेका छन्?
हजुर, अब मलाई के लाग्छ भने नेपालको हिमालदेखि तराईसम्म जे जस्तो किसिमले चाहिँ हाम्रा धुनहरू छन्, हिमालदेखि तराईसम्म त्यो खालका म्युजिकका सिडीहरू बनायो भने अत्यन्त किसिमले उनीहरू सुन्छन्। हाम्रो त्यहाँ भाषा हालिराख्नुपर्ने, त्यहाँ गीतै बनाइराख्नुपर्ने, एउटा बाजाको धुनमा त्यो चाहिँ धुनहरू पनि थुप्रै किनेर लगेका छन्। त्यो दृष्टान्त अहिले हामी ठमेलमै जाँदा पनि हाम्रो चाहिँ थुप्रै त्यो म्युजिकल इन्स्ट्रुमेन्ट, नेपाली इन्स्ट्रुमेन्टको चाहिँ त्यो म्युजिकहरू किनबेच भइरहेको छ। मै अब अमेरिकामा जाँदाखेरि उहाँ पनि त्यसरी बिक्री भइरहेको मैले उहाँ पनि देखेँ। त्यसले गर्दाखेरि नेपाली सङ्गीत चाहिँ कमजोर हो भन्ने पक्षमा त म छँदैछैन, तर त्यसलाई अब कसरी हामीले चाहिँ एक्सप्लोर गर्न सक्छौँ, कसरी त्यहाँसम्म हामीले पुर्याउन सक्छौँ र जसले जुन सङ्गीत माध्यमबाट चाहिँ नेपालको आफ्नो परिचय पनि जान्छ र त्यहाँ ती बजाउने वादकहरू, ती म्युजिसियनहरूको पनि जीवन सुरक्षा हुन्छ, त्यो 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 हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
अनि कस्तो छ त अहिले सङ्गीतकर्मीहरूको चाहिँ एउटा सुरक्षा कस्तो छ?
अब अहिले हेर्दाखेरि तपाईँको आम किसिमले चाहिँ नि हामी धेरै समूह, ठुलो समूह अहिले नेपाली गीत सङ्गीतमा लागेको छ। अघि चाहिँ हामीले वादन र खालि धुन को चाहिँ पस्किने हिसाबले धुन बेच्ने किसिमले मात्रै कुरा गर्दै थियौँ भने अहिले गायनसँग जोडिएर आएको हिसाबले हेर्ने भने तपाईँको अमेरिकामा बस्ने, बेलायतमा बस्ने, अस्ट्रेलियामा बस्ने, इजरायलमा बस्ने, अरबमा वा मलेसिया वा कोरिया, जापानमा बस्ने आदि मुलुकमा छरिएर गएका हाम्रै नेपालीहरूले हाम्रै नेपाली गायक गायिकालाई त्यहाँ पनि प्रोग्रामको लागि, साङ्गीतिक कार्यक्रमका लागि लगिरहेछन्। त्यसबाट पनि हाम्रा सङ्गीतकर्मीहरूले केही न केही चाहिँ आफ्नो बाँच्ने आधारहरू खडा भइरहेको छ, त्यहाँ पनि एक्सप्लोर भइरहेछ, हाम्रा गीतहरू त्यहाँ पनि गइरहेका छन् होइन। त्यहाँ अन्यहरूले पनि हाम्रै नेपाली मात्रै हेर्दैन, अरूले पनि हेर्छ, ए नेपाली गीत कस्तो हुँदो रहेछ भनेर अरूले पनि जानकारी पाइरहेका छन् होइन। त्यहाँका मान्छेहरूले यहाँ आएर चाहिँ सिडी, क्यासेटहरू थुप्रै किसिमको त्यहाँ बस्नेहरूले आफ्ना लागेको घर देश र परदेशको चाहिँ पीडाहरू चाहिँ लेखेर आफ्नो चाहिँ एल्बमहरू बनाइरहेका छन्। त्यो एल्बमहरू यहाँ आएर रेकर्ड भइरहेछ त्यो, र विभिन्न स्टुडियोहरूमा चाहिँ त्यो चाहिँ रेकर्ड भइरहेछ। स्टुडियो त्यस कारणले चाहिँ स्टुडियो पनि चलिरहेछ, त्यहाँ गायक पनि त्यहाँ चाहिँ सहभागी भइरहेछ, त्यहाँ सङ्गीतकार पनि सहभागी भइरहेछ र त्यहाँ चाहिँ दिनैपछि बजाउने एउटा बाँसुरी वादक भनौँ या एउटा मादल बजाउने या सारङ्गी बजाउने पनि बिजी भइरहेको छ, व्यस्त भइरहेको छ। त्यसले चाहिँ के गरिरहेछ त भने समग्र नेपाली सङ्गीतलाई बिस्तारै उठाइरहेको छ। यसतर्फ चाहिँ वास्तवमा हाम्रो राज्यले चाहिँ यो चाहिँ एउटा मनोरञ्जनको मात्रै पाटो वा अनुत्पादक क्षेत्र हो भनिरहनु हुँदैन कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि यति धेरै मान्छे लागेका छन्, अब त्यसमा त छनौट हुँदै जान्छ। कतिले त्यसलाई पेसा वा व्यवसाय बनाएर चाहिँ पछिसम्म लान सक्छन् भने कति पलायन भएर अन्त अन्तमा लाग्छन्, अरू अरू विषयमा लाग्छन्, अन्त अन्त जान्छन्, फेरिन्छन्। कति मान्छे फेरि अरू अरू व्यवसायका मान्छेहरू पनि यहाँ उद्योगी व्यवसायले पनि गीतहरू गरिरहेछन्। नेपालकै तपाईँ देख्नुहुन्छ यहाँ ठुल्ठुला चाहिँ हाम्रै उद्योग वाणिज्य सङ्घका चाहिँ पदाधिकारीहरूका पनि एल्बमहरू निक्लिरहेछ होइन। यहाँ ठुल्ठुला चाहिँ उद्योगपतिहरूले पनि आफ्नो एल्बमहरू बनाइरहेका छन्। यसले चाहिँ के देखिन्छ भने नेपाली सङ्गीतको विकास चाहिँ दिन प्रतिदिन चाहिँ बढेर गइरहेको छ, यसले देखिन्छ। अब मासमा गइरहेको हुनाले मासमा चाहिँ ती सङ्गीतमा चाहिँ अनुराग राख्ने मान्छे आइरहेको हुनाले चाहिँ अब छनौट हुँदै जान्छ। छनौट हुँदै जाँदाखेरि चाहिँ के हुन्छ भने धेरै समूह चाहिँ छानिएर जाने र थोरै समूह अगाडि बढ्ने हुनाले यो क्षेत्रमा चाहिँ बाँच्न सकिँदैन है, यो क्षेत्रमा लागेर चाहिँ धेरै गाह्रो रहेछ भन्नेहरूको पनि उति नै चाहिँ एउटा समूह छ, चाम छ अथवा समूह पनि छ भनौँ न।
एक प्रकारको चाम छ है। भनेपछि यो साङ्गीतिक क्षेत्रमा लाग्ने जति पनि सर्जकहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ, जति पनि आफ्नै बलबुताले आफ्नो सुरक्षा आफै गरिरहनु भएको छ र एउटा राज्यको तर्फबाट खासै सन्तोषजनक अवस्था छैन।
अब राज्यको तर्फबाट भनौँ, राज्य चाहिँ कस्तो हो भने राज्यलाई अब हामी सबैले अब धेरैले जनताले सबैले गाली गर्ने गरेको पनि छ। अब राज्य कतातिर मात्रै खनिने परिवर्तनको एउटा चाहिँ भर्खर चाहिँ एउटा खाका तयार हुँदैछ होइन। राज्य आफै स्टेबल बन्न सकेको छैन। स्टेबल बन्ने भनेको तपाईँको इकोनोमिकल्ली पनि हो र पोलिटिकल्ली पनि हो। त्यो चाहिँ तपाईँको राजनीतिक रूपमा र आर्थिक रूपमा राज्य चाहिँ सबल नभइकन जनता सबल हुन सक्दैन। त्यसले गर्दा एउटा ध्यान त्यहाँ नपुगेको पनि हुनसक्छ। हाम्रो चाहिँ अब त्यस्तै खालको चाहिँ कमिट गर्ने, त्यस्तै खालको दृढ सङ्कल्प भएको, डिटर्मिनेसन भएको एउटा चाहिँ लिडरसिप होइन, जो चाहिँ यस्तो ताना बाना दुनियाँ लोभ लालचमा चाहिँ नफस्ने होइन, नातागोतामा नफस्ने, नाक र आँखामा नफस्ने, अनुहारमा नफस्ने, क्वालिटीमा फस्ने, मेरिट बेसिसमा जाने जब चाहिँ दिन आउँछ त्यसपछि अन्य देशका चाहिँ सङ्गीतकर्मीभन्दा हाम्रो सङ्गीतकर्मी कम हुन्छन् र उनीहरूले दुःख पाउँछन् भन्ने त मलाई लाग्दै लाग्दैन।
तपाईँले पनि थुप्रै सङ्घर्ष गर्नुभयो यहाँसम्म आउनको लागि, धेरै धेरै त्याग।
अब मैले त अब मैले अब सिधै भन्दाखेरि अब म 35देखि अहिले 71सम्म आउनु नै अब त्यो पनि एउटा ठुलो कुरा जस्तो लाग्छ है।
र यहीँनिर भनौँ न, तपाईँले यो साङ्गीतिक क्षेत्र कसरी सुरु गर्नुभएको थियो?
अब 35 अब मेरो चाहिँ के भने म जब काठमाडौँ चाहिँ पढ्ने सिलसिलामा यहाँ आएर अब गाउँतिरै बस्दाखेरि नै रेडियो नेपाल सुनिन्थ्यो, अनि आफूलाई पनि गीत गाउने, गाउँतिरै पनि बाजागाजा बजाउने, यसो चाहिँ नि गोठाले दाउरे हाक पारे घाँसे गीतहरू, स्थानीय गीतहरू गाउने, नाच्ने गाउने स्कुलतिर त्यसले चाहिँ एउटा सङ्गीतप्रतिको अनुराग चाहिँ बढेर गएको थियो, त्यो रुझान थियो। यहाँ आएपछि त अब रेडियो नेपाल नजाने कुरै भएन। रेडियो नेपालमा प्रवेश गरेपछि रेडियो नेपालसित नजिकिएपछि त अब म त्यहाँबाट बाहिर निस्किनै सकिनँ, त्यहीँ टाँसेको टाँसे भएँ। अहिले म राम्रै किसिमले चाहिँ अब यो क्षेत्रमा यति लामो समय बिताइसकेपछि अन्त जाने कुरो पनि आएन। अब मैले अन्य पेसा लिएँ भने पनि मान्छेहरू हाँस्छन् जस्तो लाग्छ।
तपाईँ आफै हाँस्नुहुन्छ होला।
म आफै त म रुन्छु होला अर्को पेसामा गयो भने, किनभने म सफल नहुन पनि सक्छु।
हो।
त्यसले गर्दा म अरू हाँस्छन्, म चाहिँ रुन्छु नि।
पहिला त तपाईँको त्यो समयमा एउटा रेडियो नेपाल मात्रै एउटा माध्यम थियो।
हो
तपाईँहरूले सम्भवतः एउटा गीत रेकर्ड गर्नको लागि पनि, सङ्गीत सुनिदिनेले सुन्नको लागि पनि।
हजुर, छैन, अहिले त धेरै विकास भएको छ, डिभाइसेसहरू विकास भएको छ, सञ्चार केन्द्रहरूको विकास भएको छ, मिडियाहरूको सशक्त चाहिँ एउटा प्रस्तुति छ।
अब अहिले त त्यो अवस्था छैन।
हामीले अब चाहिँ पहिला जस्तै प्रार्थनाका गीतहरू, भक्ति भावका गीतहरू, भक्ति सङ्गीतहरू अगाडि बढाएको थिएन। अहिले सबै टेलिभिजनले बिहान तपाईँको 5 बजीदेखि 6 बजीसम्म 7 बजीसम्म दिँदाखेरि कतिजना गीत बज्छ भन्नुहोस् त।
हो, स्रष्टा नभएको भए कसरी बस्थ्यो?
हेर्नुहोस् त कस्तो कस्तो कतिवटा गीत बजिराखेको छ, कति राम्रा राम्रा चाहिँ एउटा चाहिँ स्तुति गीतहरू बजिरहेको छ।
जस्तै अहिलेको यो चाम, एउटा यो मिडिया, अहिलेको टेक्नोलोजी, यसको फाइदा उठाउँदै पनि यो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा उद्देश्यहीन तरिकाले लाग्ने यो पनि त भेटिन्छ नि, होइन? यो के हो यसमा?
होइन, कहिले के हुन्छ भने कहिलेकाहीँ अब
तर हरेक कुरालाई सकारात्मक लिनुपर्छ, आफ्नो ठाउँमा छ।
भएन, अब मैले भन्यो नि एउटा मास जमात लाग्छ कि, तर छानिँदै जान्छ क्या। तपाईँको फुटबल खेलमा तपाईँको 11जना हुँदाखेरि पनि किन मेसी चाहिँ राम्रो भयो, किन पेले राम्रो भयो होला, किन रोनाल्डो राम्रो होला, किन चाहिँ त्यसरी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नि नेमर चाहिँ राम्रो भएर गयो होला भन्ने हुन्छ क्या। त्यो छानिँदै जान्छ, राम्रो नराम्रो हुँदै जान्छ, अब छानिँदै जान्छन्, छानिँदै जान्छन्, एक दुईजना अगाडि चाहिँ राम्रो चाहिँ पुग्छ।
र यो समग्रमा नेपाली टिम कस्तो छ?
यो नै हो क्या विश्वको समग्र नेपाली टिम राम्रो छ। अहिले तपाईँको बेस हिसाबले पनि उनीहरूको आधार बेस भनेपछि कसैले इस्टर्न सिकाएका छन्, पूर्वीय शास्त्रीय सङ्गीत सिकाएका छन्, कसैले पाश्चात्य सङ्गीतमा ठुलो चाहिँ नि आफ्नो वर्चस्व कायम गरेका छन् र त्यो साधनाको चाहिँ बलियो एउटा सबल साधनामा छन्। त्यसले गर्दाखेरि नेपाली सङ्गीत अगाडि बढ्छ।
जस्तै म त आज तपाईँसँग स्वयं कुराकानी गर्दैछु, तर मैले पनि धेरै ठाउँमा सुन्छु, अन्य मिडियाहरूमा पनि सुनिन्छ, यस्तै अन्तर्वार्ताको क्रममा थुप्रै स्रष्टाहरूले नेपाली सङ्गीत कता गयो, भ्याइयो, सिद्धिने लाग्यो, यस्ता खालका कुराहरू त धेरै आउने गर्छन्। खास कुन एङ्गलबाट, कुन कोणबाट उनीहरूले यस्तो भन्नुहुन्छ?
होइन, बिग्रियो भन्ने भन्नको मतलब कस्तो पनि हुन्छ भने अब कहिलेकाहीँ के भने नि अलिकति राजनीतिसँग सम्बन्धित भएका अथवा कसैलाई अलिकति चाहिँ छेडछाड हान्ने खालका, व्यङ्ग्य बाण गर्ने खालका गीतहरू पनि आउँछन् हो। कहिले राष्ट्रिय भक्तिभावले चाहिँ ओतप्रोत भएका गीतहरू पनि आउँछन्। अब त सबैलाई एउटै डालोमा एउटै खाल्डोमा राखेर अथवा एउटै डालोमा एउटा एउटा बास्केटमा राखेर हेर्नु हुँदैन, त्यसलाई क्वालिटी छुट्याएर हेर्नुपर्ने हुन्छ है। अब त्यो ढङ्गले चाहिँ त्यो हिसाबले चाहिँ मान्छेले अब नेपाली सङ्गीत खत्तम भयो चाहिने ल चाहिने गीत गाएको पनि के हो भइसक्यो बुझिँदैन यस्तो गर्छन्। अब त्यो खालका श्रोताहरू पनि बिस्तारै सुरु हुँदैछ। पहिला हामी नै शास्त्रीय सङ्गीत रेडियो नेपालबाट जब शास्त्रीय सङ्गीतको कार्यक्रम आउँदैछ भनेपछि आधी घन्टा आधी घन्टा रेडियो नेपाल बन्द गर्थे। किन भन्दाखेरि त्यो सुन्नलाई तयार भइसकेको थिएन मान्छेहरू। अब सुन्नलाई तयार भइसकेका छन्, शास्त्रीय सङ्गीत सुन्नलाई पनि तयार भइसकेका छन्, पाश्चात्य चाहिँ हाम्रो चाहिँ सङ्गीत सुन्नलाई पनि तयार भइसकेको जमात र सहर एउटा चाहिँ विकास भइसकेको छ। त्यसले गर्दाखेरि अब हिजोको जस्तै चाहिँ होइन, हिजोको र अहिले हाम्रो फेरि यो बिचको चाहिँ फेरि ट्रान्जेक्सन पिरियड पनि पर्यो होइन। अलिकति हामी चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा छौँ, हामी विकासको एउटा पूर्वोत्तर एउटा चाहिँ खुड्किलामा चढिसक्यौँ। त्यसले गर्दाखेरि पनि मान्छेलाई अलिकति भ्रमित भएको हुनसक्छ।
भनेपछि धेरै धेरै क्याटेगोरीमा को चाहिँ एकै ठाउँ सामञ्जस्य हुनु चाहिँ यो चाहिँ नराम्रो परिणाम भन्ने होइन, यो होइन।
होइन, नराम्रो होइन, त्यसमा त छानेर जान्छ, एक दुईजना मान्छेहरू अगाडि आइहाल्छन्। तपाईँ अहिले पनि तपाईँ अब अलिकति पपमा आउनेहरू मान्छेहरू पनि राम्रा गायकहरू अगाडि बढिसक्नुभयो। अब आउने रहरै पुर्याउनेहरू पनि कति हुन्छ होइन। त्यो रहर पुर्याउनेहरू त अब त आफै बाटो अर्को छोडेर अन्ततिर लाग्नुहुन्छ त्यो।
हो।
यो एउटा ठुलो योगदान हो जस्तो पनि मलाई लाग्यो तपाईँसँग भर्खर कुराकानी गर्दा पनि। जस्तै अघि सुरक्षाको कुराहरू पनि, एउटा राज्यको दायित्वका कुराहरू पनि, अब अहिले पो पछिल्लो समयमा अलिकति थुप्रै प्रोग्रामहरू हुन्छन्, कलाकारहरूलाई बोलाउने सिस्टम, बोलाएपछि उनीहरूलाई केही पारिश्रमिक पनि दिने चलन, सम्मानका चलनहरू बढ्दै गएर पो अहिले अलिकति फरक अवस्था छ।
अहिले राम्रो गर्नेहरूलाई तपाईँको कुनै उद्योग वाणिज्यले कुनै मेला लगाउँदाखेरि अथवा कुनै चाहिँ कृषि प्रदर्शनीहरू हुँदाखेरि पनि अहिले कलाकारहरूले स्थान पाइरहेछन्।
तर
कहिले अब कहिले जिल्ला जिल्लामा विभिन्न खालका महोत्सवहरू गर्ने गरेको हुन्छ होइन।
हो
त्यो महोत्सवहरू
जस्तो तर एउटा
त्यसले पनि हाम्रा नेपाली कलाकारहरूलाई चाहिँ के भन्छ भने निरन्तर लाग्नुपर्ने रहेछ, निरन्तर नयाँ गीत दिनुपर्ने छ, निरन्तर चाहिँ नि जनआकर्षण हुने खालका गीतहरू दिनुपर्छ है भन्ने किसिमको त्यो स्पर्धामा बढ्नुपर्ने स्थिति आयो। अब त्यो नि हिजो जस्तो तपाईँको सोर्स फोर्स लगाएर अब सोर्स फोर्स लगाएर नारायण गोपाल जन्मिन्छ र जन्मिँदैन नि। प्रेमध्वज जन्मिन्छन्, जन्मिँदैनन् नि। बच्चु कैलाश, अब बच्चु कैलाश निकाल्छु भनेर यहाँ के एउटा चाहिँ पार्टीले सिफारिस गरेर बच्चु कैलाश जन्मिन्छ र जन्मिँदैन। अब त्यसले गर्दाखेरि यो कुरो बुझ्नु पर्यो कि साधना र निरन्तरताले एउटा कुनै पनि कलाकारलाई अगाडि बढाउँछ। अब त्यो किसिमले अब कुनै एउटा पार्टीको, कुनै राज्यको, कुनै एउटा व्यक्तिको, एउटा शक्ति केन्द्रको चाहिँ पछाडि लागेर कुनै व्यक्ति अब म बन्छु, म चाहिँ अब गोपाल योन्जन हुन्छु या म एउटा चाहिँ नेपालको आकाशको ध्रुवतारा हुन्छु भन्ने, साङ्गीतिक ध्रुवतारा हुन्छु भन्ने नसोच्दा पनि हुन्छ।
जस्तै गोपाल योन्जन, अमृत गुरुङ जो राष्ट्रिय गानकै सङ्गीतकार पनि हुनुहुन्छ, उहाँहरू एउटा दार्जिलिङमा जन्मेर पनि एउटा नेपाली भाषाको यो सङ्गीतमा उहाँको आकर्षण पाइयो, धेरै योगदान पनि उहाँहरूबाट भयो। खासमा यस्तो यो नेपाली भाषाप्रतिकै आकर्षण बन्नुको कारण के देख्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, अब दार्जिलिङ कुनै समय नेपालको हो, त त्यहाँ नेपालीहरू सुरुमा गएर बस्ने नेपाली नै हुन्, त्यहाँ दुःख गर्ने र दार्जिलिङ बनाउने पनि नेपाली नै हुन्। दार्जिलिङको पहिलाको नाम तपाईँको चाहिँ गुन्द्री बजार थियो, पहिलाको नाम गुन्द्री बजार हो त्यसको नाम। अब अमर गुरुङ, गोपाल योन्जन, अरुण लामा या कर्म योन्जन या अरू थुप्रै अमर गुरुङ आएर नेपालमा आएर चाहिँ यत्रो तरक्की गर्नुभयो। त्यहाँ के थियो भने त्यहाँ नेपाली र अन्य भाषीसँगको चाहिँ एउटा पहिचानको एउटा लडाइँ थियो त्यहाँ। त्यही भएर उहाँहरूले नेपाली गीत सङ्गीतलाई चाहिँ उहाँहरूले रोजेर त्यो किसिमले चाहिँ अगाडि बढेपछि उहाँहरू दार्जिलिङमा भन्ने हो भने तपाईँको जातीय गीत हुन्छ। यहाँ जातीय गीत भन्यो भने मान्छेले जातीय विखण्डनमा गर्ने कुराहरू गर्यो है भन्ला। दार्जिलिङमा जातीय गीत भनेपछि नेपाली गीतलाई जातीय गीत भनिन्छ त्यहाँ। यहाँ जातीय गीत भन्यो भने गलत अर्थ लाग्न सक्छ। हामी जातीय गीत किन भन्न सकिरहेका छैनौँ? हामीले गरेका गीत सङ्गीतलाई हामी जातीय गीत किन भन्न सकिरहेका छौँ? नेपाली जातीय हो नि त्यो। उनीहरू हामी नेपाली जातिको गीत भनेर उनीहरू अहिले पनि नेपाली भाषाका गीतहरूलाई नेपाली हामी जातीय गीत भन्छन्। उनीहरूले नेपाली भाषामा लेखेका कवितालाई यो चाहिँ जातीय कविता भन्छन्। त्यस्तो छ क्या। जहाँ चाहिँ अभाव हुन्छ नि, जहाँ अभाव हुन्छ त्यहाँ चाहिँ महत्त्व हुन्छ क्या। त्यसले गर्दा उनीहरू अब भनौँ न गोपाल योन्जन, अमर गुरुङ आदि गरिएका अग्रज पुस्ताले अब सङ्घर्ष गर्नुभयो, दुःख पनि गर्नुभयो, नेपाली गीत सङ्गीतका थुप्रै अब योगदान पनि पुर्याउनु भयो। त्यस्तै गरेर नेपालकै अब कतिपय चाहिँ हाम्रो सङ्गीतकर्मीहरूले पनि पुर्याउनु भएको छ।
बस
त्यसमा कुनै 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 तपाईँको चाहिँ दुविधै छैन।
हामी कुराकानीलाई हामी अगाडि बढाउँछौँ। दर्शकवृन्द, आज हामीले वरिष्ठ सङ्गीतकार बुलो मुकारुङसँग कुराकानी गरिरहेका छौँ। देशको समग्र सङ्गीत अवस्थाको विषय पनि हामीले यसमा समेटिरहेका छौँ। हामी थप कुराकानी, अझै महत्त्वपूर्ण थप कुराकानीसहित उपस्थित हुन्छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामीले आजको समर्पणमा एउटा देशको एउटा महत्त्वपूर्ण पहिचानको पाटो सङ्गीत र त्यही सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ। सङ्गीतकार बुलो मुकारुङ सरलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
र एउटा महत्त्वपूर्ण काम तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, सङ्गीतकर्मीहरूको सम्मान, सङ्गीतकर्मीहरूको आफ्नो पहिचान, जसका लागि अभिलेख तयार पार्ने कामलाई तपाईँले अगाडि बढाइरहनु भएको छ। यो काम के कस्तो तरिकाबाट अघि बढिरहेछ, कति गरिसक्नुभयो?
यो वास्तवमा मैले 54-55 सालदेखि सुरुवात गरेको, 16 वर्षमा तपाईँको अहिले कृतिगत रूपमा एउटा ग्रन्थको रूपमा प्रकाशित भइसकेको छ। हामीले असोजको अन्त्य कार्तिकतिर, कार्तिकको पहिलो हप्तातिरै हामीले प्रथम संस्करण चाहिँ निकाले हो, विमोचन बाँकी नै छ।
विमोचन पनि गर्यौँ।
र दोस्रो चाहिँ संस्करण हामीले चाहिँ मङ्सिरमा निकाल्यौँ, दोस्रो संस्करण जो पाल्पा बुक्सले चाहिँ फेरि पब्लिस गर्यो, त्यसलाई प्रकाशनमा ल्यायो र अहिले बजारमा त्यो अस्ति चाहिँ हामीले खालि प्रेस मिट मात्रै गरे हो, पत्रकार बन्धुहरूलाई मात्रै हामीले किताबहरू यसो चाहिँ यस्तो निक्ल्यो भन्ने खबर गर्नको लागि त्यो चाहिँ वितरण गरे हौँ।
र सङ्गीतकर्मीहरूको कहीँ कतै त्यस्तो अभिलेख थिएन यसअघि।
अब यत्रो ठुलो हिसाबमा चाहिँ थिएन। अब यसभित्र 6000 प्लस व्यक्ति व्यक्तित्वहरूका कृति कर्महरू चाहिँ सङ्ग्रहित छन् भने यति ठुलो चाहिँ थिएन।
हजुर,
अब छिटफुट अब मैले पनि अब व्यक्तिपरक किताबहरू त नारायण गोपालको पनि निक्लेको छ, झलतमानको निक्लेको छ, पुष्प नेपालीको निक्लेको छ, मिरा राणाको छ, अब तपाईँ कोइली देवीको छ, तारा देवीको छ, अरुण लामाको छ होइन।
मान्छेले आफ्नै तरिकाले आफ्नो तर्फबाट प्रकाशित गरेका छन्।
त्यस्तै गरेर तपाईँको शिवशङ्कर सङ्गीतकार शिवशङ्करको छ, भक्तराज आचार्यको छ, आफ्नो आफ्नो किसिमले एक एकवटा व्यक्तिगत परक पनि निक्लेको छ। तर समग्रमा समूहमा र अहिलेदेखि होइन, त्यो झन्डै झन्डै लिच्छवी कालदेखिको पछाडि चाहिँ सङ्गीत कर्महरूको र सङ्गीत गर्नेहरूको एउटा गुठी गोष्ठीहरूकोदेखि उल्लेखदेखि लिएर त्यसभित्र चाहिँ अहिलेसम्मका सङ्गीतकर्मीहरूको त्यसभित्र चाहिँ जानकारी छ।
खास कस्ता कस्ता खालका सङ्गीतकर्मीहरू?
त्यसमा सबै तपाईँको परम्परागत भन्नुहोस् या बाजा मात्रै बजाउने, कुनै अब शास्त्रीय तबला मात्रै बजाउने को पनि छ, बाँसुरी मात्रै बजाउने अथवा सारङ्गी वा वादकको, गिटार वादकको, पियानो वादककोदेखि लिएर गीतकार, सङ्गीतकार, रचनाकार आदि आदि सबै नेपाली सङ्गीतमा लाग्ने र नेपाली सङ्गीतको विकासमा, नेपाली सङ्गीतको उन्नयनमा, उत्थानमा तपाईँको चाहिँ योगदान पुर्याउने सबैको उल्लेख छ।
जस्तै उनीहरूको योगदान पुर्याउने उत्थानमा योगदान पुर्याउने, योगदान पुर्याएका महसुस गरेकाहरूको लागि त्यहाँ राखिया छ।
होइन सबैको छ। अब यसमा चाहिँ के हुन्छ भने कति चाहिँ अब नयाँ नयाँ अहिले भर्खरहरूको नयाँ भर्खरै भर्खरै यो किताब पब्लिस भए पछाडि पछाडि पनि छुटेका थुप्रै निक्ले। अब दिनै दिनै दिनदिनै चाहिँ तपाईँको एल्बम विमोचन भइरहेछ, नयाँ नयाँहरू गायक गायिकाहरू, रचनाकारहरू, सङ्गीतकारहरू जन्मिराखेका छन्, उनीहरूको उल्लेख नभएको हुँदा होला त्यसपछिको त्यसलाई हामी थप्दै लाने छैन, हाम्रो फेरि त्यो एउटा योजना पनि छ।
हजुर हजुर।
र अहिलेसम्मलाई हामी
जस्तै पाठकले त्यो अभिलेख हेर्दा चाहिँ स्रष्टाहरूको के कुरा थाहा पाउँछन्?
उसले कसले कस्तो चाहिँ कति कस्ता कस्ता रहेछन् सङ्गीतकर्मी भन्ने एउटा त भयो हो, र आधुनिक सङ्गीतलाई कसले चाहिँ बढी चाहिँ योगदान दिएको रहेछ, शास्त्रीय सङ्गीतमा को को लागेका रहेछन्, शास्त्रीय वादनमा को को रहेछन्, गायनमा को को रहेछन्, रचनाकार के को को रहेछन् हो, सङ्गीतकार को को रहेछन्, कहाँ कहाँका रहेछन्, नेपाली सङ्गीतलाई सहयोग गर्ने नेपाली सङ्गीतमा चाहिँ कसले चाहिँ योगदान पुर्याएका रहेछन्, विदेशीहरूको पनि छ, विदेशीहरूले पनि गरेका छन्। नेपाली सङ्गीतको चाहिँ तपाईँको थुप्रै रिसर्चहरू भएको छ होइन, नेपाली बाजाहरू सम्बन्धी विदेशीहरूले गरेका छन्, तिनीहरूको पनि उल्लेख छ त्यसमा। भन्नाले नेपाली सङ्गीतको समग्र चाहिँ क्षेत्रलाई कसले चाहिँ विकासको लागि चाहिँ कसले काम गर्यो त, उनीहरूको उल्लेख छ, त्यही पाउने हो, त्यही जानकारी पाउने हो।
त्यो अघि तपाईँले लिच्छवी कालको कुरा गर्नुभएको
अब लिच्छवी कालमा तपाईँ भन्नुहोस् न, वादित्र गोष्ठी भन्यो, अहिले वादित्र गोष्ठी भन्यो अहिलेको पुस्ताहरूले बुझ्दैनन् होला, अहिले सङ्गीतमा लागेको अब के हो वादित्र गोष्ठी भनेको? गोष्ठी भने त हामी कवि गोष्ठी भन्थ्यौँ, के गोष्ठी पो भन्थ्यौँ।
हो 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 हो
त्यही गोष्ठी चाहिँ पहिला गुठीको रूपमा थियो। वादित्र भनेको बाजा, गोष्ठी भनेको प्रेक्षमण्डपी, वादित्र गोष्ठी, ध्वज गोष्ठीका भन्नेहरू थिए। त्यस्ता चाहिँ गुठी परम्परा अनुसार नेपालको सङ्गीतलाई विकास गराएको रहेछ, त्यो एउटा हिस्ट्री हो। त्यस्तो खालको पनि उल्लेख छ त्यहाँभित्र। मल्लकालमा आएर त धेरै विकास भएको छ, तर त्यति बेला मल्लकालीन चाहिँ तपाईँको राजाहरूले, त्यसपछि शाहकालीन राजाहरूले भए, राणाकालमा कति चाहिँ उस्तादहरू त भारतवर्षबाट यहाँ नेपाल आएर खानकी खाएर तपाईँको चाहिँ नेपाली सङ्गीतलाई चाहिँ उत्थान गर्ने, शास्त्रीय सङ्गीतलाई उत्थान गर्ने, जे सङ्गीतलाई सङ्गीतको विकासमा टेवा पुर्याउने सबै कोहीको। अब वीर शमशेरको पालामा त कति हो कति उस्तादहरू आएको रहेछन् होइन। वीर शमशेरकै पालामा तपाईँको बगरी जल्सा भएको थियो वीरगन्जमा, बगरी जल्सा भन्छ त्यहाँ। भारत र नेपालका चाहिँ शास्त्रीय सङ्गीतकर्मीहरूको पुरा शास्त्रीय सङ्गीतको प्रतियोगिता स्पर्धा एकदम त्यस्तो बगरी जल्सा तपाईँको भएको थियो त्यहाँ। नेपालकाले पनि कतिले जितेका थिए, भारतकाले पनि कतिले जितेर गएका थिए होइन। त्यस्तो खालको चाहिँ नि के के काम भएको थियो त हो यो यही किसिमको।
त्यसको एउटा राम्रो पुनर्स्मरण।
अब यहाँ त के छ भने अब एउटा व्यक्तिकोले चाहिँ एउटा मात्रै हो भनेर पनि मान्छेहरू लागिरहेछ नि, त्यो त होइन नि। नेपाली सङ्गीत विकास हुनुमा तपाईँको त्यहाँ तपाईँको नारायण गोपालको पनि त्यति नै योगदान होला, झलकमानको पनि त्यति नै योगदान छ। यसरी हेरिएको छ त्यहाँभित्र चाहिँ होइन। तपाईँको धर्मराज थापाको जति चाहिँ योगदान होला लोकगीतको चाहिँ योमा नेपाली लोकगीतको लागि चाहिँ अगाडि यत्रो योगदान पुर्याएकोमा भने कृष्ण विक्रम थापाको पनि त्यति नै योगदान छ भनेर त्यो एउटा चाहिँ कुनै तुलना नगरिकन सबैलाई सबैको योगदानको एक एकवटा चाहिँ त्यो नमुनाहरू चाहिँ त्यहाँ राखिएको छ। त्यसले गर्दा के हुन्छ भने नेपाली सङ्गीतको विकास चाहिँ कुन ढङ्गमा भएछ, कसले कति योगदान पुर्याएछन् भन्ने त्यसैबाट देखिन्छ।
जस्तै ती अग्रज स्रष्टाहरूलाई चाहिँ एउटा देशले चाहिँ के दियो जस्तो लाग्छ तपाईँलाई?
होइन, देशले दिने भन्दा पनि देशलाई उनी अब यो हामीले
देशलाई त दिए उनीहरूले, देशलाई दिए, तर
देशलाई दिए अब के छ भने त्यो एउटा परम्परा। अब देशले के दियो भन्दाखेरि पनि अब हेर्नुहोस्, अब राष्ट्रकविले कसरी पाउनुभयो त? उहाँले राष्ट्रकविको एउटा तपाईँको उहाँले त्यो पदवी कवि शिरोमणि कसरी पाउनुभयो त? अब नेपाल कलाभूषण भनेर हाम्रो चन्द्रराज शर्मा, सङ्गीतकार चन्द्रराज शर्मालाई भन्ने गरेको छ, त्यो उपाधि कसरी पाउनुभयो त? अथवा वाद्य शिरोमणि गणेशलाल श्रेष्ठ, सङ्गीत शिरोमणि भनेर यज्ञराज शर्मालाई भनिन्छ, अथवा सङ्गीत प्रवीण भनेर नरहर ढकाललाई भनिन्छ। के गरेर उहाँहरूले त्यो उपाधि पाउनु? राष्ट्रले केही न केही उपाधि चाहिँ दिएको छ। अब राष्ट्र, अब हामी के चाहिँ खोज्छौँ भने राष्ट्रले अब हाम्रो घरबारै बनाइदियोस्, छानै छाइदियोस्, घरमा चाहिने ल्याउने ग्यासै ल्याइदियोस्, पानी नै हालिदियोस्, मोटरै किनिदियोस्, त्यो होइन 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 एउटा होइन बना त्यति बेला जे जस्तो थियो त्यस्तै छ।
कुनै पनि स्रष्टाको लागि एउटा माया, ममता, सम्मान।
पहिला पहिलाका स्रष्टाहरूले पनि नपाएको होइन, पहिला पहिला पनि पाएका थिए राम्राहरूले, अहिले पनि नपाएको छैन, सबैले चाहिँ गरेको छ, समाजले दिइराखेको छ। अब हामीले त्यसरी के हुनुहुन्छ भने राष्ट्रले अब अहिले त तपाईँको 3वटा एकाडेमी पनि बनाएको छ, सङ्गीतकर्मीहरूलाई पनि दिएको छ, ललित कलामा लाग्नेलाई पनि दिएको छ, अब भाषा साहित्यको लागि पनि छ, दिएको छ।
भनेपछि पछिल्लो समय पनि अब क्रमिक रूपमा विकास हुँदै आएको नेपाली साङ्गीतिक क्षेत्र अहिले पनि राम्रो छ, सन्तोषजनक छ।
अब सन्तोषजनक भन्नाले
मैले अब यो भन्न चाहेँ कि नेपाली सङ्गीत कतापट्टि जाँदैछ अहिले पछिल्लो समयको विश्लेषण गर्दा?
नेपाली सङ्गीत यति बेला दुई ढङ्गले अगाडि बढिरहेको छ। एउटा चाहिँ जनस्तरबाट है प्रस्तुतिकरणको आधारमा आफूलाई जनतामा चिनाउने त्यो ढङ्गले पनि गरेको छ। भोलि तपाईँ पनि एउटा राम्रो एउटा गीतकार भएर जनतामा चिनिनु हुने, जसरी अब चाहिँ कविहरू भूपी शेरचन भए, माधव घिमिरे, उहाँहरू जसरी जनतामा चिनिनु भयो नि, उहाँहरूको कृतिले चिनिया हो नि।
ओहो।
पहिला राम्रो मान्छे अनुहार हेर्दा त अहिले हेर्ने हो भने त होइन, चाउरी परिसकेका बुढा दारी नै दारी भएको मान्छे होइन, हेर्दाखेरि त राम्रो देखिँदैन नि, तर कृतिले चिन्ने हो होइन।
हो।
एउटा चाहिँ अब कृतिले चिनाउनको लागि एउटा त्यो ढङ्गले चढिरहेछन् भने एउटा चाहिँ के छ भने एकाडेमिक पनि हुनुपर्छ है भनेर अब तपाईँको चाहिँ ट्युबबाटै अब तेस्रो चौथो वर्ष त मास्टर्स, अब सङ्गीतमा मास्टर्स गर्नेहरू पनि निक्लिँदैछन्। त्यसले गर्दा दुई ढङ्गले बढिरहेको हुनाले अत्यन्त राम्रो हिसाबले अगाडि जान्छ। किनभने सङ्गीतमै लाग्ने मान्छेले पनि अब किताबहरू पढ्न थालेका छन्, किताबहरू निकाल्न थालेका छन्। अब अहिले जुन किसिमको चाहिँ एउटा हिस्ट्रीलाई चाहिँ सहयोग गर्ने, इतिहासलाई सहयोग गर्ने नेपाली सङ्गीतको अभिलेख नामक किताब मैले अब प्रकाशनमा ल्याएँ, जो पाल्पा बुक्सले प्रकाशन गरिदियो। त्यो त त्यो यो किसिमको विकास पनि विकास हो र हामीले राज्यसँगै टाँसिएर राज्यलाई नै खोज्न थाल्यौँ भने त्यो नहुन पनि सक्छ, हामी निराश पनि हुन सक्छौँ।
ओहो।
तर आफ्नो तर्फबाट के गरियो त्यो पनि हो नि, राष्ट्रको निम्ति हामीले पनि त केही गर्नु पऱ्यो नि होइन। आफ्नो आफ्नो क्षेत्रमा लागेको छौँ, हामीले के गरिदिने त?
भोलि त हामीलाई त्यो राष्ट्रले त हामीलाई त पुरस्कृत गर्छ, किन गर्दैन? हामीले राम्रो काम गरेछ त, ल यो चाहिँ राम्रो काम गरेछ भन्ने देखिने बित्तिकै पुरस्कृत त त्यसै गर्छ। मलाई त्यस्तो लाग्छ मलाई त।
जस्तै अहिले पछिल्लो टेक्नोलोजी जुन यो संसार जगत यसको उपयोग गरेर पनि म सबैको माझ चिनिन चाहन्छु भन्ने यो हिसाबले चाहिँ कतै यो साङ्गीतिक क्षेत्रको बिचमा कतै बिग्रिने त होइन भन्ने कुरा।
होइन, अब अहिले चाहिँ त्यो चाहिँ संसारभरिकै कुरा हो।
तर एउटा आफ्नो कृति आफ्नो सृजनाले परिचित हुनु र एउटा कुनै पनि माध्यमलाई उपयोग गर्दै परिचित हुनुमा त धेरै फरक हुन्छ नि।
होइन, अब कृति चाहिँ कस्तो भने नि, अब समग्रतामा तपाईँले एउटा गीत राम्रो बनाउने र त्यसबाट आय आर्जन गर्ने, त्यो जनता सामु चाहिँ आफ्नो चाहिँ चर्चा परिचर्चा प्रसिद्धि कमाउने एउटा ठाउँ छ। किन त्यो चाहिँ जनस्तरले चाहिँ के भन्छ तपाईँलाई त्यो चाहिँ स्वीकृति दिएपछि त्यहाँ कसैले मेटाउँछु भनेर पनि मेटिँदैन, फेरि रोकेर रोकिँदैन।
कसैले रोकेर रोकिँदैन।
जसरी तपाईँ अब नारायण गोपालको कुरा गरिराख्नु भएको छ, जसरी अनुराधा अथवा तारादेवी होइन, बच्चो कैलाश अथवा दीप श्रेष्ठ आदि गरिएका धेरै धेरै सङ्गीतकर्मीहरूको कुरा गरौँ न, त्यो त जनस्वीकृति हो, त्यो त जनताले दिएको कुरो हो कि
तमाम। हो। भनेपछि सकारात्मक छ नेपाली सङ्गीत क्षेत्र।
सकारात्मक छ होइन।
जति पनि युवा पिँढी यसमा लागिरहेका छन्, जति उत्साह यसमा थपिएको छ, यसलाई सकारात्मक लिनुपर्छ र लागि परिरहेकाहरू अघि बढ्नुपर्छ।
अब उत्साह थपिएको छ, अध्ययन गरे, अध्ययन मनन गर्ने अध्ययनशील मान्छेहरू, अलि पठित मान्छेहरूको पनि प्रविष्ट नेपाली सङ्गीतमा हुनुले चाहिँ फाइदाजनक छ र राम्रो छ, राम्रोतिर जान्छ।
यो तपाईँले आफ्नो एउटा जीवन कालखण्डमा पनि नेपालको साङ्गीतिक क्षेत्रलाई चाहिँ एउटा सकारात्मक रूपमै महसुस गरेरै तपाईँ अघि बढ्नुभयो।
मलाई त्यस्तै लाग्छ। मलाई चाहिँ के भन्छ भने जे जति हामी लागिरहेका छौँ अहिले, जो जसरी लागिरहेका छौँ, कोही रहरले लागेर होला, कोही लहरले लागेको होला, कोही करबलले लागेको होला, कोही चाहिँ ल म केही न केही गर्छु भनेर कुनै कुनै आशयले होइन, कुनै आशयले म चाहिँ गायक बनेर राम्रो चर्चामा आयो भने मैले देश विदेश घुम्नुपर्छ नि, सारा नेपाली विश्व घुम्न पाउँछु भन्ने हिसाबले पनि लागिरहेको छ। त्यो पनि गलत होइन, त्यो राम्रै हो। किनभने देशको एउटा प्रतिनिधित्व भएर जान्छ त्यो एउटा गायक, त्यो नेपाली हो नि त, त्यो नेपाली माटोको उपज हो नि त्यो। त्यसले गर्दाखेरि हामीले त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ। अहिले जसरी मान्छेहरू अहिले लागिरहेछन्, अहिले नयाँ आउनेहरूलाई अझ हामीले अभिप्रेरित गर्न सकिरहेको छैन।
जस्तै अब नेपाली त बहुभाषी बहुसंस्कृति एउटा त्यो खालको देश, एउटा सबै विविध जात जाति विविध भाषाभाषी यहाँ छन् र त्यस अनुरूपका आफ्नै मौलिक सङ्गीतहरू पनि छन्।
छन्
जस्तै एउटा नेपाली भाषाको सङ्गीतभन्दा आफ्नो अरू राष्ट्र भाषाहरूका सङ्गीतहरू तमाम रूपमा व्यापक हुन सक्दैनन्, चाहे सङ्गीतकार हुन्, चाहे गीतकार हुन्, चाहे गायकहरू नै हुन्, अन्य कलाकारहरू हुन्, सबैका माझ त्यसरी जान सक्दैनन्।
होइन।
त्यो वातावरण
अब यो चाहिँ के छ भने अहिले चाहिँ हामी चाहिँ यो चाहिँ ट्रान्जेक्सन, अघि पनि मैले भने यो चाहिँ ट्रान्जेक्सन फेजमा भएकोले मात्रै नभए कुनै एउटा भाषामा गाउने गायक चाहिँ अगाडि बढ्दैन भनेर म भन्नै भन्दिनँ, अगाडि जान्छ। सयौँ हामी अफ्रिकाको गीतहरू सुनिरहेछौँ, हामी दक्षिण अमेरिकी लाम्बाडा भन्नुहोस् न, दक्षिण सुन्नुहोस् है, अब ब्राजिलियन गीत हो त्यो, 90मा निक्लेको लाम्बाडा म्युजिक, त्यो ब्राजिलियन गीत हो, ब्राजिलियन भाषामा थियो।
ती गीतहरू सुन्छौँ भने नेपाली
ब्राजिलियन भाषा तपाईँको स्पेनिस भाषा सबैले त बुझेको थिएन, भाषा त्यो भाषाको हिसाबले भन्ने त हामीले बुझेकै थिएन। त्यो म्युजिकले यस्तो तान्यो कि यस्तो तान्यो कि संसारभरि त्यसको उद्धृत भयो। रसियनमा आयो, हिन्दीमा आयो, नेपालीमा आयो, अङ्ग्रेजीमा आयो, जापानिजहरूले बनाए, जापानिज भाषामा ल्याए त्यही गीतलाई, त्यही धुनलाई त्यही गीतलाई उल्था गरेर गाए सबैले, संसारभरिको मान्छेले गीत गाए त्यो गीत, एउटा गीत भयो। भनेपछि भाषामा आउँदैमा चाहिँ केही पनि हुँदैन भन्ने छैन। तर अब हाम्रो मान्यता के भने त्यो भाषाको गीतलाई हेर्ने दृष्टिकोण चाहिँ फराकिलो बनाउनु पर्यो। हाम्रो दृष्टि, हाम्रो चेतना, चैतन्य चाहिँ खुला गर्नु पर्यो। यस्तो विशाल आकाशमा चाहिँ फिजाउनु पर्यो कि भोलि हाम्रो चाहिँ चिनका भारतका चाहिँ श्रोताले हाम्रो गीत सुन्न थाल्यो भने के हुन्छ यहाँ? बाफ रे बाफ, यहाँ कति चाहिँ तपाईँको यहाँको कलाकारले कहाँ राख्ने त्यो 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 अयस त्यस्तो हुन्छ कि त्यो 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 ढङ्गले जानु पर्यो, त्यही सोच राखेर जानु पर्यो।
र नेपाली समाजमा पनि सायद शेर्पा गीत होस्, चाहे मैथिली गीत होस्, होइन, त्यो पनि एउटा सबै एउटा समाजमा चाहिँ एउटा आउनु पर्यो। त्यो पनि जसरी तपाईँले ब्राजिल स्पेनको तपाईँले कुरा गर्नुभयो।
होइन, अहिले अब हाम्रो हिम हो नि, एउटा हाम्रो प्रार्थना गीत होइन, हुम माने पेमे हुम माने पेमे हुम माने पेमे हुम माने, संसारभरि किन सुन्नु त? सुनिरहेछन् मान्छेले। त्यो एउटा प्रार्थना हो, त्यो एउटा मन्त्र हो, त्यो एउटा हिम हो, त्यो एउटा जाम्स हो।
हो।
हो, त्यो आफैमा एउटा फिलिङ्स।
होइन, त्यो हिम्न हो होइन। त्यो एउटा हुँदा हुँदै पनि किन गइरहेछ भनेपछि त्यसमा एउटा अनुराग, त्यसमा एउटा जुन किसिमको डिभोसन, त्यसको एउटा चाहिँ भित्री चाहिँ नि एउटा पावर, त्यसले तान्छ तान्छ, भाषै भन्नु पर्दैन। कुनै एउटा स्तुति गान पनि भयङ्कर हुनसक्छ होइन। हाम्रै पनि गाउँछन्, भारतमा गाएका कतिवटा गीत हामी यहाँ गाइरहेका छौँ, हाम्रा गीतहरू उता गएर गाइरहेका छन्, हाम्रै नेपाली धुनहरू पनि भारतीयहरूले चाहिँ उनीहरूको चाहिँ फिल्मी पार्श्व सङ्गीतमा लगाएका छन्, लगाएको छैन भने त
जस्तै यसमा एउटा गीतको भाषा, गीतको बोल भन्दा पनि त्यसभित्रको त्यो सङ्गीतले चाहिँ अझै धुनले अझै ठुलो प्रभाव पार्ने हो।
धुनले, हजुर धुनले त एट्र्याक्सन दिन्छ, त्यही त भन्यो भने अब हामीले बुझेको त केही होइन नि त। हामीले तपाईँले ग्याङनाम स्टाइल भन्ने अहिले तपाईँको चाहिँ चर्चित भइरहेछ होइन, संसारभरिको मान्छेले कतिले सुने सुने कति पैसा झऱ्यो होला उसको होइन, उसको पैसा कति हेऱ्यो होला, युट्युबमा राखेको कतिले चाहिँ हेऱ्यो होला, त्यो भन्न सकिन्छ? त हामीले बुझेको त होइन नि, बुझेको त होइन नि त।
जस्तै यो धुनको जस्तै यो नेपालको धुन छ नि, यो नेपालको धुनलाई चाहिँ एउटा विश्वव्यापी गर्न त्यो एउटा त्यसको विकासक्रम कस्तो, त्यसको विकासक्रम चाहिँ कस्तो छ?
हजुर नेपालका केही धुन चाहिँ होइन, नेपालको केही धुनहरू चाहिँ विश्व परिवेशमा र विश्वमा गाइएका हुन्। जस्तै तेरो बाउ मेरो बाउ माछा मार्न गयो भन्ने गीतहरू पहिला गाउँथे, विदेशीले आउँदा गाउँथे, पछि एउटा रेशम फिरिरी पनि गाए, तपाईँको चाहिँ ए रेखा गएको सिमसिमे पानी पनि गाए विदेशीहरूले। किन गाए त? के थियो त्यो सिमसिमे पानीमा? उनीहरूलाई सिमसिमे पानी र पानी भनेको सिमसिमे पानी त्यो धुनले तानेको थियो। रेशम फिरिरी रेशम फिरिरी के हो रेशम फिरिरी? त्यो धुनले तानेको थियो, उनीहरूलाई सजिलो थियो, सजिलो ट्युन थियो
फेरि अझै पनि त्यही रेशम फेरि र सिमसिमे पानीमै सङ्गीतहरू
होइन। अरू अरू त्यस्तै गरेर यो उदाहरण हो होइन, त्यस्ता खालका हाम्रा चाहिँ नेपाली टिपिकल सुन्न चाहन्छ नि विश्वले
भनेपछि पछिल्लो समयमा त्यस्तो खालको खासै आउन त्यति सकेन।
होइन, आइरहेछ अहिले आइरहेछ। त्यसमा के मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, नेपाली हाम्रा लोक जातीय धुनहरू विभिन्न किसिमका कम्युनिटीबाट आएका हाम्रै नेपाली धुन हो नि त, हाम्रो नेपालभित्र उत्पादन भएको त्यो धुनहरूलाई अहिले नयाँ नयाँ चाहिँ गरे अहिलेका युवा पुस्ताले फेरि प्रयोगमा ल्याएर त्यसलाई अगाडि बढाउँदैछन्, यो राम्रो छ। त्यसले गर्दा दुइटै हुन्छ, त्यो एउटा धुन पनि बच्यो, नेपाली यो धुन पनि बच्यो, र अर्को हामीले विश्व सामु हाम्रो चाहिँ नि आफ्नो परिचय, आफ्नो सङ्गीतको एउटा चाहिँ नि त्यो आइडेन्टिटी दिन सक्छौँ नि त होइन, त्यो त्यसरी जाँदैछ अगाडि।
र म एउटा नितान्त एउटा सङ्गीतकर्मीहरूको व्यक्तिगत र सङ्गीतकर्मीहरूको सर्कलभित्रको मात्रै कुरा गर्छु। एउटा जस्तै सङ्गीत क्षेत्रमा लाग्न चाहने व्यक्तिहरू र लागि परिरहनुभएका स्रष्टाहरू र तपाईँ जस्ता अनुभवी स्रष्टाहरू, जस्तै यसमा लाग्नको लागि यो सङ्गीतभित्रका सहकर्मीहरूको सहयोगको वातावरण नेपालमा कस्तो छ?
हजुर अहिले सहयोगको बात मेरो आफ्नो भन्ने हो भने त धेरै नै सहयोग बिना त एक्लै अर्कालाई त्यो चेन छ क्या तपाईँको।
तपाईँले आफ्नो अनुभवको आधारमा भनिदिनु होला।
एउटा बाजा कुशल वाद्यवादकलाई मैले बोलाउनु परेको, मेरो सङ्गीतमा गीत गाउनु पऱ्यो भने केही गर्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, बोलाउनु पऱ्यो, त्यो नहुने त कुरै आएन। एउटा स्टुडियोमा जानु पऱ्यो, त्यहाँ एउटा रेकर्डिस्टको कुरा हुन्छ, त्यहाँ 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 15-16 जना बाजा बजाउने चाहिँ म्युजिसियनसँग कुरा हुन्छ, त्यसै गरी एउटा चाहिँ गीतकारसँग हुन्छ, एउटा गायक वा गायिकाहरूसित हुन्छ। त्यसले सहकार्य नहुने र एक्लै अर्कालाई चाहिँ बन्देज गर्ने, एक्लैले म चाहिँ सबै कुरो गर्छ। अहिले नयाँ यति बेलाको यो शताब्दी भनेको तपाईँको एक्लैले म एक्लै केही गर्छु भन्यो भने त त्यो त हुँदै नसक्ने हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ नि फिजिनै पर्ने हुन्छ र कहिलेकाहीँ मैले पनि अरूलाई सहयोग गर्नुपर्छ, मैले पनि अरूबाट सहयोग लिइराख्नुपर्ने हुन्छ, एउटा एउटा कर्पोरेट रूपमा त जानै पर्ने हुन्छ।
हामीले नेपालको एउटा एकमात्र धार्मिक टेलिभिजनमा सम्भवतः तपाईँले पहिलोचोटि धार्मिक टिभीमा यसरी अन्तर्वार्ता पनि दिनुभयो होला।
अब धार्मिक
र खास गरी म एउटा संस्कृति प्रेमी टेलिभिजन पनि भएको नाताले जस्तै तपाईँ मुकारुङ, यो कस्तो सम्प्रदाय हो मुकारुङ यो?
हजुर मुकारुङ भनेको चाहिँ पहिलो चाहिँ बान्तावा भाषी, तपाईँले बान्तावा भन्ने सुन्नुहुन्छ, रेडियो नेपालबाट बान्तावा भाषामा समाचार पनि जान्छ। हामी बान्तावा भाषी हौँ। मुकारुङ भनेपछि त्यो बान्तावा भाषाभित्रको एउटा राई परिवारभित्रको पनि एउटा मुकारुङ थरी हो,
ए भनेपछि एउटा राई सम्प्रदाय भित्रको मुकारुङ।
सम्प्रदायभित्रको चाहिँ एउटा मुकारुङ जो बान्तावा भाषा बोल्छ, बान्तावा भाषी हो, त्यो हिसाबले लिनु पर्यो।
ए भनेपछि मुकारुङ नेपालको खास खास कुन क्षेत्रमा अलिकति बाहुल्यता?
अब तपाईँको नेपालको चाहिँ तपाईँको भोजपुरदेखि उता भोजपुर, सङ्खुवासभा, धरान, इलाम, पाँचथर, झापा, अब उदयपुर यसरी हेर्नुपर्छ। त्यो भेगमा चाहिँ बढी।
र मुखारुङको पनि आफ्नै आफ्नै मौलिक सङ्गीत पनि छ
मुकारुङको भन्दा नि अब राई बान्ता, राईभित्रको पनि अब राई बान्ताभित्र विभिन्न किसिमका चाहिँ त्यस्ता जातीय सङ्गीतहरू त नहुने कुरै होइन, बाजाहरू पनि छन् नि त।
राई सम्प्रदायभित्र। भनेपछि तपाईँको आफ्नो
त्यसले गर्दा धुनहरू छ, उनीहरूको भाषा छ, भाषा भएपछि त्यहाँ एउटा लयकारी हुन्छ, लय हुन्छ होइन। हाम्रो त के छ भने अब हाम्रो मुन्दुम हुन्छ, झन् त्यसमै भन्नुपर्ने हुन्छ। मुन्दुमै तपाईँको मुन्दुम भनेको तपाईँको एउटा यो राई वा लिम्बूभित्रको चाहिँ एउटा चाहिँ जीवन दर्शन हो, जीवन दर्शन हो, एउटा जीवनी शैली हो, त्यो एउटा विधि विधान हो, परम्पराबाट आएको।
हजुर हजुर।
त्यो नै तपाईँको चाहिँ हामीले जन्मिँदा के गर्ने, पास्नी गर्दा के गर्ने, भात खुवाउँदा के गर्ने, चुडाकर्म गर्दा के गर्ने, केस काट्दा के गर्ने, नहरन गर्दा के गर्ने, वा बिहादान गर्दा के गर्ने र मृत्यु संस्कार गर्दा के गर्ने भन्ने जुन हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ त्यो मुन्दुमबाट भन्नु छ, त्यो मुन्दुम चाहिँ त्यो चाहिँ लयात्मक छ। जसरी वेद तपाईँहरूको लयात्मक छ भनेर जुन किसिमको भन्छन् र जुन वेद पढ्दाखेरि एउटा चाहिँ लय आउँछ, एउटा राइजिङ एन्ड फलिङ टोन जुन छ नि होइन, आउँछ नि, त्यस्तै गरेर त्यो मुन्दुम पनि लय एकदम लयबद्ध छ। त्यो नै गीति त्यो सुक्तिमय मात्रै छैन, त्यो गीति एकदम लयकारीमा छ, एकदम लयमा, एकदम लय तराजमा जान्छ त्यो।
जीवन दर्शन लयबद्ध छ।
त्यसले गर्दाखेरि अब राई बान्ताभित्र वा लिम्बूभित्र त्यो किसिमको गीत सङ्गीत नहुने कुरै भएन नि।
एउटा आफ्नो ठाउँमा एउटा हो जे होस् गौरव योग्य र गौरवमय छ।
होइन, सबैमा छ, सबै जातिमा हुन्छ त्यो गीत।
र हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र खास गरी एउटा तपाईँ एउटा सङ्गीत क्षेत्रको हस्ती, अनुभवी व्यक्तित्व भएको नाताले सबै दर्शकमा तपाईँको एउटा आफ्नो एउटा म्यासेज, सन्देश।
मलाई के लाग्छ भने जीवन चाहिँ वास्तवमा के छ भने साधना र एउटा दर्शनले, जीवन दर्शनले चलेको हुन्छ भन्ने मलाई लाग्छ। र हामी मानव कल्याणको लागि जहिले पनि लागौँ, जहिले पनि सकारात्मक सोच राखौँ, सफलता त्यहीँ छ। त्यति हो।
धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द नमस्कार। आजका लागि हाम्रो कार्यक्रम सकिसकेको छ। आज हामीले नेपाली साङ्गीतिक क्षेत्रका हस्ती वरिष्ठ सङ्गीतकार बुलु मुकारुङ, जो सकारात्मक सोचका धनी पनि हुनुहुन्छ, उहाँसँग हामीले नेपाली साङ्गीतिक क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ र कुराकानीको निष्कर्ष यो हो कि नेपाली साङ्गीतिक क्षेत्र इतिहासकालदेखि नै अहिलेसम्म क्रमिक रूपमा विकासको बाटोमा अगाडि बढिरहेको छ, सकारात्मक बाटोमा अगाडि बढिरहेको छ। अर्को साता ठिक यसै बेला अर्का कुनै योद्धासँग हामी कुराकानीसँगै उपस्थित हुनेछौँ। आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। नमस्कार।